सर, हजुरलाई स्वागत छ।
हजुर, धन्यवाद।
अब सर्वप्रथम हामी कार्यक्रमको सुरुवात तपाईँ विशेष गरी राष्ट्र साथै यो समसामयिक घटनामा विशेष गरी बोल्नुहुन्छ, त्यसकारण अब मैले सुरुमा चाहिँ राष्ट्रबाट नै जाउँ होइन।
हजुर,
अहिले हाम्रो राष्ट्रको अवस्था कस्तो छ?
दयनीय छ।
अब पछिल्लो समयमा त यो केपी ओलीको पार्टीमा भाँड मैलो भइरहेको छ। अब यो घटनालाई कसरी लिनुभएको छ? यो हुनुको कारण के जस्तो लाग्छ हजुरलाई?
यो यस्तो हो, जस्तो केपी ओली नेतृत्वको नेकपा एमालेको कुरा गर्नु होइन, भाँडभैलो भयो, विभिन्न जिल्लामा कुटाकुटका चाहिँ घटना आए होइन, कसैका टाउका फुटेका छन्, कसैका नाका ढाडी उछिटेका छन् होइन, कसैका तारा बङ्गारा के के झरे होलान् है, टेबल कुर्सी हानाहान छ, सारा चाहिँ मारामार छ। यसलाई मैले के बुझ्छु भने पार्टीमा भाँडभैलो भयो भन्ने कुरो व्यापक आयो। मुलुकको नेतृत्व उहाँले गर्नुभएको छ होइन, सरकारको नेतृत्व उहाँले गर्नुभएको छ र पार्टीको पनि नेतृत्व उहाँले गर्नुभएको छ। मुलुक त उहाँले भाँडभैलोमा लान सफल व्यक्तिले पार्टी चाहिँ भाँडभैलो हुनु त सामान्य कुरा हो होइन, मुलुकलाई भाँडभैलोमा लगेको त देख्नु भएको छ नि सबैले। भनेपछि पार्टी भन्ने कुरो के हो? देश रह्यो भन्ने पार्टी रहन्छ होइन र? लेन्डुपको पनि थियो होला नि सिक्किममा पार्टी, बास भन्ने पार्टी त इराकमा सद्दामको पनि थियो नि, र न सद्दाम रह्यो न चाहिँ त्यो बास भन्ने पार्टी चाहिँ अस्तित्वमा छ। त्यसो भए हुनाले मुलुकलाई भाँडभैलोमा लान सक्ने व्यक्तिले पार्टीलाई पनि त्यस्तै हो। त्यसो भए हुनाले यो विषयमा धेरै बहस गर्नु जरुरी छ जस्तो मलाई लाग्दैन।
होइन, यसको मुख्य कारण चाहिँ के जस्तो लाग्छ?
अहङ्कार, दम्भ, त्यति नै हो।
त्यही हो।
हजुर,
ल, यो कुरालाई यहीँ थाती राखौँ, हामी अर्को टपिकतिर जाउँ होइन। अब पछिल्लो समयमा टुटेफुटेका राजावादीहरू एकै ठाउँमा आइरहेका छन्, यसमा तपाईँ कतिको खुसी हुनुहुन्छ?
होइन, खुसी त अब म मात्र होइन, तपाईँ हामी सबै नेपाली जनता खुसी हुनुपर्ने चाहिँ अवस्था आएको छ। अब यो कस्तो छ भने मैले विगतदेखि चाहिँ नि मेरो सामाजिक सञ्जाल फेसबुक लगायतका चाहिँ नि होइन सञ्चार माध्यमहरूमा मैले चाहिँ यी टुटे फुटेका चाहिँ नि यो 22 24 जस्तो चाहिँ व्यवहार नगर होइन भनेर एकदम गाली पनि गर्थेँ, म निकै आक्रोशित भएर अभिव्यक्ति पनि दिन्थेँ है। र अहिले चाहिँ तपाईँको के हो भन्दाखेरि समस्या चाहिँ है अब यसरी हुँदैन होइन, अब एकै ठाउँमा आउनुपर्छ भन्ने मैले के भनेको थिएँ भने तपाईँहरू दुई खुट्टे पशु हो कि चाहिँ मान्छे हो, साझा एजेन्डामा त सबै मिल्नु पऱ्यो नि त भनेर भन्दाखेरि चाहिँ केही साथीभाइ मसँग रिसाउनु पनि भएको छ। आजको कार्यक्रममा त्यो चाहिँ प्रश्न भयो कि। तर एउटा कुरो के छ भने त्यहाँ जो नेतृत्वको कुरा नगरौँ, जो त्यहाँ उपस्थिति सहभागी हुनुहुन्थ्यो होइन, सबैजना चाहिँ मसँग प्रसन्न हुनुभएको छ। त्यसमा चाहिँ म एकदम प्रसन्न नै छु होइन। र बिस्तारै अब यो चाहिँ कस्तो छ भन्दाखेरि यो अहिले एक ढिक्का भयौँ एकता भयौँ भनेर त रत्नवर्मा पनि उहाँहरूले भन्नुभएको हो। म चाहिँ के छ भन्दाखेरि रिजल्ट आएपछि मात्रै पत्याउने बानी छ कि मेरो। यो हामी एक भयौँ, एक ढिक्का भयौँ, अब चाहिँ आन्दोलनले चाहिँ निर्णायक चाहिँ होइन, निर्णायक आन्दोलन अब सुरु गर्दैछु भनिरहँदा म चाहिँ पत्तै हाल्ने मान्छेमा चाहिँ पर्दिनँ। किन भन्दाखेरि भोलि अर्को एकतिर रड्केर हिँड्दैलान् है, सङ्गत गरेको छु नि त, बानी थाहा छ मलाई प्रायःको, अनि अर्को अर्कोतिर रड्केला। अब पनि यो किसिमको चाहिँ नि हरकत व्यवहार चाहिँ नेतृत्व पङ्क्तिले देखाएछन् भने तपाईँको चाहिँ म त पार्टीका कार्यकर्ता त आफ्नो ठाउँमा छँदैछन् र तपाईँको नेपाली जनताले नै उहाँहरूलाई चाहिँ सिस्नो पानी चाहिँ लाउने अवस्था चाहिँ सिर्जना हुन्छ। त्यसैले चाहिँ नेतृत्व वर्गहरू सचेत रहनुहोला, सभ्य र भव्य रहनुहोला। एकता खलबलिने किसिमका कुनै पनि अभिव्यक्ति तपाईँहरूबाट आउनु शुभ हुन्न र जनताले पनि त्यो चाहेका छैनन्। तपाईँहरू एक ढिक्का हुनुहोस् र हामी जनता पनि तपाईँहरूसँग चाहिँ के छ भन्दाखेरि पछि लाग्न तयार छौँ भन्ने चाहिँ एउटा वातावरण चाहिँ तयार भएको छ यो अवस्थामा। अब पनि चाहिँ तपाईँको चाहिँ के छ भने बाउन्डिन्छन् कोही भने उहाँहरू त अब उहाँहरूको भविष्य चाहिँ म अनिश्चित नै देख्छु, राजनीतिक भविष्य है, मैले त्यो भौतिक रूपमा मैले त्यो भन्न खोजेँ होइन, अवस्था त्यस्तो छ।
अब समग्रमा भन्नुपर्दा एकै ढिकामा आउने कुरामा तपाईँ विश्वस्त नहुनु भएको भए तापनि जे होस् आउने कुरामा तपाईँ खुसी चाहिँ हुनुहुन्छ।
त्यसमा त सबैजना खुसी छौँ। यो एकता अझ प्रगाढ मजबुत बनाएर चाहिँ उहाँहरूले लिएर जानुपर्छ। किनभने नेतृत्व नै तपाईँको के छ भने एक ढिक्का छ भनेदेखि त जनताहरू पनि एक ढिक्का हुन तयार छौँ नि त हामी। त्यो सन्देश चाहिँ अब जनतामा चाहिँ उहाँहरूले कसरी विश्वस्त गराउनुहुन्छ होइन, त्यो उहाँहरूको चाहिँ आचरण व्यवहार र भोलिका दिनको चाहिँ उहाँहरूको चाहिँ एक अर्काप्रति गर्ने चाहिँ तपाईँको चाहिँ जुन अभिव्यक्ति हुन्छ नि त, सम्मानजनक हिसाबले चाहिँ उहाँहरू प्रस्तुत हुनुहुन्छ कि फेरि पनि एकले अर्कालाई चाहिँ यसले यसो गरो उसले उसो गरो भन्ने हिसाबले जानुभयो भनेदेखि चाहिँ जनतालाई अब सही हुँदैन, अवस्था त्यो छ। मैले चाहिँ नि नेतृत्व वर्गलाई यो चाहिँ सुझाव दिन चाहन्छु।
अब राजाले नगरकोटको होटलमा कमल थापालाई 2 घन्टा राखेर कुरा गर्नुभएको रहेछ। अब त्यहाँ के कुरा भयो जस्तो लाग्छ हजुर, अथवा फ्याट्ट भन्नुपर्दा के कुरा भयो होला त्यहाँ?
होइन, मलाई के लाग्छ भने त्यो नगरकोटमा भएको भन्ने त मलाई थाहा भएन, तर पनि मैले अनुमान के लाउँछु भने भेट भयो पनि होला होइन, भयो पनि होला है, त्यो त्यसमा म स्योर चाहिँ छैन। तर अब समाचार नै आयो भन्ने कुरो त मैले पनि सुनेको थिएँ। तर मलाई जहाँसम्म लाग्छ कमल थापा र राज संस्थाको चाहिँ के छ भन्दाखेरि धेरै लामो समयदेखिको एउटा चाहिँ सङ्गत चाहिँ हो है कमल थापा र चाहिँ नि त्यो भन्ने कुराहरू त अब चाहिँ नि अब राज संस्था पक्षधरकै केही साथीभाइहरूले मलाई भन्थे र त्यो करिब करिब हो पनि। किन हो भन्दा पटक पटक चाहिँ नि राजाले कमल थापालाई चाहिँ नि अवसर चाहिँ प्रदान गरेकै हो। यसमा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि कन्जुसाइ गर्नु हुँदैन। र कमल थापाजीको चाहिँ कस्तो छ भन्दाखेरि जस्तो राज संस्था मुलुकमा अन्त्य भए पछाडि होइन तपाईँको चाहिँ नि राज संस्था चाहिँ चाहिन्छ है भनेर चाहिँ उहाँले चाहिँ नि त्यति बेलादेखि नै एउटा आवाज चाहिँ बुलन्द गरे हो। यसको लागि चाहिँ मैले कमल थापाजीलाई मुक्त कण्ठले प्रशंसा गर्नै पर्छ, कन्जुसाइ गर्नु हुँदैन। र मलाई जहाँसम्म लाग्छ कमल थापाले केही चित्त दुखाए जस्तो छ, जस्तो दुईवटा विषयमा। अघिल्लो चाहिँ नि राप्रपाको चाहिँ के छ भन्दाखेरि महाधिवेशनमा उनलाई माइनस गरेर थापाजीलाई माइनस गरेर लिङ्देनलाई चाहिँ राइज गराउने विषयमा त उहाँले राजासँग चाहिँ चित्त दुखाइ गरेको चाहिँ आयो होइन। उहाँले नै अब बोल्नुभयो, सामाजिक सञ्जालमा पनि व्यापकता आयो। मलाई चाहिँ चाँदीको थालमा जुनार गराएर चाहिँ नि छुरा घोपी बक्स्यो भन्ने किसिमका अभिव्यक्ति पनि आएर उहाँले चाहिँ त्यसैको चाहिँ तपाईँको चाहिँ अध्यक्ष पदबाट चाहिँ हारिसके पछाडि राजामाथि चाहिँ नि राज संस्थाको औचित्य पनि छैन आदि इत्यादि के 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 उहाँ चाहिँ बर्बरिनु भयो केही समय। तर त्यस पछाडि उहाँलाई चाहिँ बिस्तारै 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 चाहिँ एउटा हिंताबोध पनि भयो। उहाँले त्यो किसिमको सामाजिक सञ्जालमा पनि लेख्नुभयो होइन। र अहिले चाहिँ नि फेरि उहाँको चाहिँ चित्त दुखाइ अहिले केमा हुनसक्छ भन्दाखेरि राजालाई सायद कमल थापाले त्यही भनेको हुनुपर्छ जस्तो लाग्छ। जस्तो महाराज विगतदेखि नै मैले चाहिँ यसरी चाहिँ बोलेँ, सुवेदीजी त अब गुमनाम हुनुहुन्थ्यो होइन, अब अहिले चाहिँ नि जनआन्दोलनको चाहिँ संयोजक सुवेदीजीलाई तोकियो, म त छायामा परेँ नि भन्ने चाहिँ कमल थापाजीले पक्कै पनि राजालाई यति त भने होला जस्तो लाग्छ है। र राजाले मलाई जहाँसम्म लाग्छ कमल थापालाई त तपाईँको चाहिँ नि पटक पटक अवसर दिएकै हो र फेरि पनि चाहिँ राजाले फेरि कसैलाई काखा र कसैलाई पाखा गर्ने चाहिँ संसारमा कहीँ पनि हुँदैन। र त्यो भएको हुनाले फेरि पनि कमल थापाले एकपल्ट चाहिँ नि आफूले आफूलाई परीक्षाको चाहिँ कसीमाथि घोटिनै पर्ने भएको छ कि। र मलाई जहाँसम्म लाग्छ ल थापाकाजी जे जस्तो भए तापनि ठिक छ, कमान्ड उहाँले संयोजक उहाँ हुनुहुन्छ होइन, र त्यही सुवेदीजीकै चाहिँ त्यो नेतृत्व सबैले स्वीकार्नु पर्यो अब। र उहाँ त अब 87 वर्षको चाहिँ एउटा वृद्ध होइन व्यक्ति, उहाँले के नै गर्ने हो र, भोलि सारा गर्ने त तिमीले नै हो नि, तिमी नै चाहिँ के छ भन्दाखेरि अनुभवले खारिएका छौ, जनतासँग भिजेका पनि छौ, एजेन्डा आफ्ना स्पष्टसँगले राख्न सक्छौ होइन, विपक्षीहरूसँग पनि चाहिँ राम्रोसँगले चाहिँ बहस गर्न सक्छौ। त्यसो भए हुनाले तिमीलाई नै गर्ने हो सबै कुरा भनिसके पछाडि कमल थापाले सायद चाहिँ नि त्यो चित्त बुझाएर आजको मञ्चमा उहाँले चाहिँ एउटा राम्रै हिसाबले प्रस्तुति दिए जस्तो लाग्छ मलाई।
अब हामी सबैलाई थाहा छँदैछ यो पछिल्लो समयको आन्दोलनहरू एकदमै तनावग्रस्त थियो। कति अब दुईजनाको ज्यान गयो, कति जे होस् विद्यार्थीलाई गोली पनि लागेको थियो होइन। त्यो घटना अब सेलाउन नपाउँदै अब फेरि जेठ 15 गतेदेखि चाहिँ अब निर्णायक आन्दोलन गर्ने घोषणा पनि भयो।
हजुर हजुर हजुर।
अब त्यो निर्णायक आन्दोलनमा तपाईँको भूमिका के रहन्छ, अथवा तपाईँ त यो विशेष गरी विगत केही समयदेखि यो राजावादीको पक्षलाई लिएर तपाईँ यो विषयलाई उठाइरहनु भएको छ नि त, त्यसकारण यो आन्दोलनमा चाहिँ तपाईँको के कस्तो भूमिका रहन्छ?
होइन, मेरो त के हुन्छ भने मैले बारम्बार के भन्ने गरेको छु भने आन्दोलन शान्तिपूर्ण रहनुपर्छ र हुनु पनि पर्छ होइन। र मैले भनेको थिएँ त्यो चाहिँ केही कुरो चाहिँ लागु भएको छ, जस्तो एक ठाउँमा नआउने अनि चाहिँ तपाईँको चाहिँ 20-50 जनाको चाहिँ एउटा जत्था भेला पार्ने अनि ट्याउटा र टुन्टु कराउने, अनि त्यो भए हुनाले राज्यले पनि दमन गर्यो। तिनकुने घटना प्रकरण त्यसैमा जोडिन्छ। र यो तिनकुने प्रकरणको त म अहिले पनि भन्छु, यदि चाहिँ तपाईँको चाहिँ नि सरकार पक्षका 5 जना, सरकार पनि भन्दिनँ म, व्यवस्था पक्षका 5 जना र चाहिँ तपाईँको चाहिँ के छ भने स्वतन्त्र चाहिँ जस्तो म कुनै दलमा छैन नि त, म जस्तै व्यक्ति विशेषज्ञ हो है, म जान्छु मैले भने होइन नि फेरि, र स्वतन्त्र विशेषज्ञ 5 जना र 1 जना तटस्थ व्यक्ति विशेषज्ञ अन्तर्राष्ट्रिय जगतबाट यहाँ ल्याउँ, 11 जनाको टिम बनाऊ, तिनकुने घटना राम्रोसँगले छानबिन गरौँ, कसका चाहिँ के के चाहिँ तपाईँको चाहिँ के छ भने अपराधहरू के के हुन्छ त्यो सबै छताछुल्ल हुन्छ। र त्यसमा त राज्यले नै तपाईँको दमन गरेको भन्ने कुरो त प्रष्ट छ नि त। र त्यही कुरोलाई चाहिँ मध्यनजर गर्दै गृहमन्त्रीको आजको मैले चाहिँ एउटा अभिव्यक्ति सुनेको थिएँ।
संविधान विरोधी गतिविधि त्यो सही हुने छैन भन्ने किसिमको अलिक धम्कीपूर्ण भाषा उहाँले बोल्नु भएको छ। र मैले चाहिँ नि तपाईँको समग्रमा के भन्न चाहन्छु भन्दाखेरि हामी सभ्य छौँ, हामी भव्य छौँ, हामी चाहिँ कुनै पनि तपाईँको चाहिँ नि अराजकतालाई विश्वास गर्दैनौँ र आन्दोलन शान्तिपूर्ण नै हुन्छ र आन्दोलन गर्ने, सभा गर्ने, जुलुस गर्ने जुन छ नि त्यो त चाहिँ नि संविधानले दिएको अधिकारलाई हामीले प्रयोग गर्ने हो नि त। संविधानले जे जे चाहिँ गर भनेको छ हामी त्यही मात्रै गर्छौँ, संविधानभन्दा दायाँ बायाँ हाम्रो आन्दोलन जाँदैन। र अब दमनको नीति नै चाहिँ तपाईँको चाहिँ राज्यले अख्तियार गर्छ भनेदेखि एउटा कुरो हेक्का रहोस्, भकुन्डोलाई जति तल दबाउन खोज्छ नि त्यति माथि उभिन्छ, यो चाहिँ हेक्का रहोस्, म त्यो भन्न चाहन्छु।
अब विशिष्ट व्यक्तिहरूको समन्वयमा यो जे होस् निर्णायक आन्दोलन हुँदैछ होइन। अब यसमा छेउछाउको अब सर्वसाधारणहरू डराउनु पर्ने स्थिति छैन भनेपछि
है, सर्वसाधारण जनता डराउनु पर्ने त कारणै देख्दिनँ। सिङ्गो चाहिँ तपाईँको चाहिँ यो व्यवस्था जुन छ यसलाई चाहिँ अङ्गीकार गर्नेहरू पनि किन डराउनुहुन्छ तपाईँहरू?
होइन। अस्ति पनि त्यस्तै भनिएको थियो, तर पनि अब तिनकुनेको घटनाले त्यस्तो तनावग्रस्त स्थिति सिर्जना गर्यो, फेरि त्यस्तै भयो भने।
है, त्यो त मैले के भने भने जस्तो तिनकुनेको घटना जस्तो चाहिँ है त्यो त राज्यलाई भन्ने हो नि त, मलाई होइन नि त। सरकारको नेतृत्व जसले गरेका छन् उनीहरूलाई प्रश्न गरे हो नि त। तर मलाई जहाँसम्म लाग्छ तिनकुनेको जस्तो चाहिँ हरकत राज्यले गर्दैन अब, र त गर्नु पनि सुहाउँदैन। किनभने मैले अघि नै यहाँलाई निवेदन गरेँ नि, संविधानले जे जति अधिकार दिएको छ हामी त्यो अधिकारभन्दा बाहिर, बाउन्ड्रीभन्दा बाहिर जाँदैनौँ। त्यो त पाइयो होला नि त। संविधानले जे जे गर भनेको छ त्यो त्यो गर्ने हो कि। संविधानभन्दा चाहिँ तपाईँको संविधानले दिएको अधिकार त्यो क्षेत्राधिकारभन्दा बाहिर गएनौँ भनेदेखि कसरी दमन गर्छ? तिनकुनेमा पनि त तपाईँको चाहिँ नि त्यो जुन चाहिँ तपाईँको राष्ट्रसत्ता पक्षधरहरूले चाहिँ कार्यक्रम गरेका थिए त्यो संविधानले दिएको चाहिँ अधिकारलाई चाहिँ प्रयोग गरे हो नि त। यो त दमनको नीति अख्तियार गरे हो नि त राज्यले। यो त मैले भने नि त एमनेस्टी इन्टरनेसनलले नै त्यो कुरो चाहिँ प्रमाणित गर्यो। भनिसके पछाडि अब उहाँहरू त्यही हरकतमा जानुहुन्छ भने नेपालमा मात्रै होइन संसारको कुन ठाउँमा गएर अनुहार देखाउनुहुन्छ उहाँहरूले? त्यो पनि हेक्का रहोस्, म चाहिँ त्यो भन्न चाहन्छु। व्यवस्था चाहिँ तपाईँको चाहिँ नि शिरोधार्य गर्ने चाहिँ नि सम्पूर्ण चाहिँ तपाईँको चाहिँ के छ भने दल र नेताहरूलाई
अब अस्तिको तिनकुने घटनामा त घुसपैठ भयो भन्ने कुरा पनि छ।
त्यो त 100% 100% नै हो त। त्यसो त दायाँ बायाँ कुरो गर्ने ठाउँै देख्दिनँ नि।
अब आउने आन्दोलनमा पनि त्यस्तै घुसपैठ भयो भने चाहिँ?
होइन, घुसपेट भयो भनेदेखि त यस्तो छ, मैले के भनेको छु भने हामीले चाहिँ शान्तिपूर्ण नै गर्ने हो। कोही चाहिँ नि घुसपेटी आएर त्यहाँ ताण्डव देखाउँछ भनेदेखि त राज्य पक्षले चाहिँ नि के छ भनेदेखि हामी पनि चाहिँ त्यहाँ हाम्रो पनि स्वयंसेवक हुन्छन्। मैले त त्यही भनेको छु नि त, स्वयंसेवकले नि त्यो अराजकता चाहिँ प्रदर्शन गर्नेहरूलाई समातेर अब आफूले त कारवाही गर्न मिल्दैन, व्यक्तिले त कारवाही गर्नु हुँदैन नि त, कुटपिट पनि हामी गर्दैनौँ। तर हामीले के गर्छौँ भने निजलाई नियन्त्रणमा लिएर हामीले चाहिँ नि सुरक्षा फौजलाई चाहिँ हामी बुझाउँछौँ, घुसपैठीहरूलाई चाहिँ हामी त्यो गर्छौँ। जस्तो अस्तिको चाहिँ बल्खुको कार्यक्रममा पनि चाहिँ शङ्का लागेर दुईजनालाई त प्रदर्शनकारीहरूले नै होइन तपाईँको चाहिँ समातेर प्रहरीलाई बुझायो नि त, हामीले त्यो गर्छौँ। अराजकता मुलुकमा धेरै भयो, अब यो अराजकतामाथि अराजकता नै थप्दै जाने भनेदेखि मुलुकको चाहिँ भविष्य के हुन्छ? त्यसो भए हुनाले हामी संयमित हुनुपर्छ भन्ने चाहिँ हामी चाहिँ नि तपाईँको चाहिँ हाम्रो पक्षको चाहिँ त्यो जोरदार चाहिँ आवाज छ अहिले।
अब हेर्नुहोस्, केही समय अगाडि शिक्षकले पनि आन्दोलन गर्नुभएको थियो। 29औं दिनसम्म आन्दोलन गर्दाखेरि पनि एक दिन त्यत्रो दिनमा एक दिन मात्र, त्यो पनि कोही अब घुसपैठ भएर नै त्यस्तो भयो भन्ने खालको कुरा आयो। एकजना पत्रकारको आँखामा समस्या आएको कुरा पनि हामीले सुन्यौँ होइन।
हजुर, पानीको फोहरा लागेर
अब त्यत्रो हजुर 29औं दिनसम्म त्यसरी गरिरहँदा, आन्दोलनमा बसिरहँदा एक दिन मात्र त्यस्तो भयो भने तपाईँहरूको चाहिँ किन एक दिन आन्दोलन गर्दैमा एक किसिमको अराजक शैलीतिर मोडिन्छ आन्दोलन?
होइन, हामी त अराजकतामा कहाँ गएका छौँ? त्यो चाहिँ नि जुन अहिले चाहिँ नि तपाईँको सामाजिक सञ्जालमा जुन जुन आयो नि त, जस्तो भाटभटेनीको रक्सी चोर चाहिँ नि भनेको राजावादी भनेर चाहिँ आरोप लगाए, त्यो तपाईँको जडीबुटी जलाउने चाहिँ राजावादी भनेर आरोप लगाए, जहाँ जहाँ जे जे चाहिँ जे जे भयो त्यो सबैको चाहिँ दोष चाहिँ के भयो भन्दाखेरि चाहिँ राजावादी भनेर चाहिँ त्यो आरोप त लगायो नि त, तर पुष्टि त काहीँ पनि भएन नि त। पुष्टि कहीँ भएको छ त? पुष्टि त काहीँ पनि भएन। त्यसो भए हुनाले म विनम्रतापूर्वक यहाँलाई के आग्रह गर्न चाहेँ भने हो, जनताले परिवर्तन चाहेका छन् भने परिवर्तन चाहेका छन्, परिवर्तनको चाहिँ तपाईँको चाहिँ के छ भनेदेखि किनभने जनताकै नाम लिएर चाहिँ परिवर्तन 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 भनेर सीमित चाहिँ तपाईँको चाहिँ 8-10 वटा परिवार र निजका आसेपासेहरूलाई मात्रै चाहिँ तपाईँको चाहिँ हस्तिनापुरको रजाइ चाहिँ तपाईँको चाहिँ गर्नुपर्ने, अनि हामीले आम नेपाली जनता चाहिँ चप्परी मुनि बस्नुपर्ने, यो सही हुँदैन नेपाली जनतालाई भनेर स्वयं नेपाली जनता स्वतस्फूर्त रूपमा चाहिँ परिवर्तनको पक्षमा आउँछन् भनेदेखि रोक्न मिल्छ?
यो कसैले पनि तपाईँको चाहिँ यो रोक्छौँ दबाउँछौँ भन्ने चाहिँ तपाईँको चाहिँ कल्पना यदि कसैले गरेको छ भने त्यो चाहिँ तपाईँको दिवा सपना हो। जनताले चाहेको परिवर्तनलाई संसारका कुनै पनि तानाशाहले अहिलेसम्म रोकेको र दबाएको इतिहास चाहिँ मैले कहीँ पनि तपाईँको चाहिँ पढेको छैन र मलाई थाहा छैन।
अब हेर्नुहोस्, नवराज सुवेदी, कमल थापा, केशरबहादुर विष्ट, त्यस्तै गरी राजेन्द्र लिङ्गदेन जस्ता विशिष्ट व्यक्तित्वहरूको जस उहाँहरू चाहिँ एकै ठाउँमा आइरहनु भएको छ। यसरी आउँदा चाहिँ सबैभन्दा तपाईँले प्रसन्न चाहिँ को देख्नुभयो?
होइन, प्रसन्न चाहिँ सबैभन्दा धेरै प्रसन्न चाहिँ जस्तो समर्थक, शुभचिन्तक र आम सर्वसाधारण जनता जो छौँ नि, म जस्तो सबैभन्दा प्रसन्न चाहिँ हामी भयौँ। किनभने हाम्रो नेतृत्व अब एक ढिक्का भयो है, अब पछि चाहिँ केही हुन्छ मुलुकमा। तपाईँलाई म एउटा कुरो भनिदिन्छु आज, जस्तो जुन चाहिँ शीर्ष चाहिँ तपाईँको चाहिँ चार विशिष्ट व्यक्तिको नाम तपाईँले यहाँ लिनुभयो है, त्यो मध्येमा सबैभन्दा खुसी त नवराज सुवेदी नै देखेँ मैले आज। दोस्रोमा पहिलो त एक नम्बरमा त हामी सहभागी जो जो थियौँ हामी चाहिँ जनस्तरबाट हामी नै तपाईँको चाहिँ प्रसन्न नम्बर एक। नम्बर दुईमा तपाईँको के छ भने सुवेदीजी, नम्बर तिनमा कमल थापा स्वयं आज त्यति हर्षित देखेँ, र त्यस पछाडि चाहिँ केशरबहादुर विष्टजी। तर राजेन्द्र लिङ्गदेनजीको चाहिँ आज मैले त्यति चाहिँ के छ भन्दाखेरि अनुहार उज्यालो र एउटा जुन कान्ति हुनुपर्ने नि त, एउटा चाम भन्छ नि, त्यो कान्ति चाहिँ मैले देखिनँ। रानुहराको मौरी जस्तो र नुनखाको कुखुरा जस्तो उहाँ हुनुभएको छ। उहाँ चाहिँ आफ्नो चाहिँ स्वतस्फूर्त चाहिँ रहरले एकता गर्न होइन, अब यहाँ म गइनँ भने म पनि चाहिँ छुट्ने रहेछु भन्ने हिसाबले खाए खाए नखाए घिचको अवस्थामा राजेन्द्र लिङ्गदेन आज उपस्थित भएको मैले चाहिँ प्रश्न बुझेको छु। तर तपाईँलाई मैले भने कमल थापाजीलाई मैले आज मुक्त कण्ठले प्रशंसा गरेँ नि त, तर फेरि कमल थापाजी आज के भयो थाहा छ? कोही व्यक्ति उहाँ पनि विशिष्ट, उहाँ विशिष्ट, उहाँ अति विशिष्ट व्यक्ति, म उहाँसँग केही संवादमा थिएँ होइन, थापाजी अगाडि आउनुभयो, मैले चाहिँ हेर्नुहोस् है उहाँ, मैले किनभने पटक पटकको अन्तर्वार्तामा उहाँलाई मैले चाहिँ भनेको थिएँ नि त, नराम्रो गरी भनेको थिएँ, यसरी चाहिँ हुँदैन थापाकाजी आदि इत्यादि भनेर उहाँले मसँग खुब चित्त दुखाउनु भएको छ। मैले 11 पल्ट काई साहब नमस्कार भन्दा पनि उहाँले फर्काउनु भएन। 12औँचोटिमा चाहिँ के छ भन्दाखेरि बल्ल मात्रै गरिदिनु भयो। भनेपछि कति मसँग चित्त दुखाउनु भएको छ उहाँले। चित्त दुखाउनु पर्दैन काई साहब, किन चित्त दुखाउनुहुन्छ? भएको जे हो त्यही, भएको जे हो मैले त्यही बोले हो। मैले चाहिँ तपाईँको लगायत चाहिँ जो जो चाहिँ व्यक्तित्व हुनुहुन्छ मिल्न नसक्नेहरू सबैलाई मैले विनम्रतापूर्वक के आग्रह गरेँ, तपाईँहरूप्रति मैले जुन जुन शब्दको बाण प्रहार गरेको थिएँ त्यति गरेको थिएँ भने त सायद तपाईँहरू पनि यो एक ठाउँमा हुनुहुन्न थियो होला नि त। यो त यसका लागि त तपाईँहरू सबैले म प्रति त हार्दिक आभार प्रकट गर्नुपर्ने हो। अब अझै पनि रिसाएर, अझै पनि सन्केर, अझै पनि फन्केर, अझै पनि तुस राखेर यसरी चाहिँ चल्दैन। हामी चाहिँ नि तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरूका लागि हातमा हात काँधमा काँध साथमा साथ दिन तयार छौँ भनेर तपाईँले बोलाएको त होइन नि, म लगायतलाई बोलाएको त होइन नि। तर पनि ल है काई साहब अगाडि बढ्नुहोस्, हामी साथमा छौँ भनेर आउनेलाई त तपाईँले त विगतका चाहिँ मैले दिएका चाहिँ अन्तर्वार्तालाई आधार मानेर ठुस्किने हो तपाईँ जस्तो व्यक्तिले। उप प्रधानमन्त्री भइसकेको व्यक्ति भोलि चाहिँ जनताले चाहेको खण्डमा मुलुकको चाहिँ प्रधानमन्त्री बनेर चाहिँ तपाईँले त सबैलाई चाहिँ अगाडि लिएर जानुपर्ने अवस्था सिर्जना भयो भने त्यो बेलामा के गर्नुहुन्छ? भोलिका दिनमा ल कहीँ कतैबाट ल खनालजी ल प्राइम मिनिस्टर चाहिँ कसलाई चाहिँ तोक्ने ल भन्नुहोस्, यी व्यक्तिमा भन्दाखेरि ल मैले तोक्दा हुने भयो भनेदेखि तपाईँ यसरी ठुस्किनु भयो, फन्किनु भयो, सन्किन थाल्नु भने तपाईँको नाम यो मैले भन्न खोजेको, म त एउटा प्रतिनिधि पात्र, म जस्तै त अरू धेरै हुनुहुन्छ नि त। मैले त उदाहरणको लागि मैले मेरो नाम लिएको, अरूको किन लिनु भनेर, भोलि फेरि किन मेरो नाम लिएको भनेर ठुस्किने पनि हुन्छ। त्यसो भए हुनाले यसरी अब सन्केर किन तपाईँलाई ठुलो नेता मानेको छु मैले, किनभने तपाईँको चाहिँ नि जति बेला राजा राजसंस्थाको चाहिँ के छ भने नाम लिँदाखेरि टाउको झोलामा जिउ खोलामा हुन्थ्यो नि त, त्यो बेलादेखि उहाँले चाहिँ मुद्दा उठाएको हो नि त। त्यसो भए हुनाले सबैभन्दा ठुलो नेता तपाईँ हो र तपाईँकै चाहिँ तपाईँको चाहिँ विचार र छाती सबैभन्दा ठुलो हुनुपर्छ है काई साहब। अब यसरी ठ्यास ठुस्स पारेर हिँड्नु हुँदैन भन्ने चाहिँ मैले विनम्रतापूर्वक थापा काजीलाई आग्रह गरेँ।
अब तपाईँले यसरी सदनहरूको कुरा गरिरहँदा होइन, सदनमा चाहिँ फेरि पनि राजालाई कारबाही गर्नुपर्ने माग केही सांसदहरूले राख्नु पनि भएको छ, यसमा तपाईँको धारणा के छ?
हजुर हजुर हजुर। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि भुक्ने कुकुरले टोक्दैन भन्ने एउटा चाहिँ भनाइ छ होइन। अनि कारबाही चाहिँ केमा गर्ने अरे भन्ने कि मैले नबुझेको। जस्तो बोल्न पाउने अधिकार संविधानले दिएकै छ हो, जस्तो संविधानभन्दा बाहिर गएको विषयमा भन्ने कुरो जुन छ नि त, अनि संविधानले लेख्ने अधिकार पनि त दिएको छ।
अनि राजाले चाहिँ तपाईँको संविधानभन्दा बाहिर गएर के काम गरे अरे र अनि त्यसमा चाहिँ कारवाही गर्ने, यसको जवाब छ त उहाँहरूसँग? जवाब त केही पनि छैन। त्यसो भए हुनाले त्यो बोल्नका लागि बोल्न। र अर्को कुरो म तपाईँलाई आज भन्दैछु, तपाईँ छाँगाबाट खस्ने चाहिँ हुन्छ नआत्तिनु, तर किन चाहिँ नि सदनमा राजालाई गाली गर्छन् थाहा छ तपाईँलाई? भनिदिउँ। हिजो 65-63को चाहिँ नि त्यो तथाकथित आन्दोलनमा राजाका विरुद्ध चर्को चर्को नारा लाउनेहरू नै चाहिँ तपाईँको चाहिँ मुलुकको सर्वशक्तिशाली पदमा पुगे नि त, विदेशीले पुर्याइदिए, कुरा बुझ्नुभयो। अनि अब यो व्यवस्था कति बेला जान्छ? एकपल्ट भए पनि अब राजालाई साफै गाली गरेपछि यसो राज्य मन्त्री सहायक मन्त्री भए पनि चाहिँ पाइहालिन्छ कि, अब व्यवस्था त जाने बुझेको छ नि यिनीहरूले। त्यो भए उनीहरूले गाली गर्दै गरौँ गाली गर्दै गरौँ त्यो बापत यसो फ्याट्ट केही पुरस्कार पाइहालिन्छ कि भन्ने एउटा झिनो आशाले पनि बिचरा यी दरिद्र होइन मानसिकता भएका सांसद भनाउँदाहरूले चाहिँ भने होला नि। यस्तो यो विषयमा मलाई चाहिँ धेरै चाहिँ टिप्पणी गर्न जरुरी छैन,
अब तपाईँले भन्नुभयो अबको यो जेठ 15 गतेको निर्णायक आन्दोलन जो सफल हुन्छ, अराजक शैलीतिर जाँदैन भनेर जुन हुँदैन, तर हुँदैन त्यो हामीलाई थाहा छ, तर तपाईँले जुन एक किसिमको ठोक्काको साथ भन्नुभयो नि सफल हुन्छ भनेर, अब निर्णायक आन्दोलन हो हामीलाई थाहा छँदैछ, जनताको सहभागिता एकदमै महत्त्वपूर्ण हुन्छ, त्यो कुरा पनि हामीलाई थाहा छ।
जानु पनि हुँदैन।
तर जनता आफैमा गणतन्त्रकै पक्षमा भएकाले यो आन्दोलन कसरी सफल हुन्छ, कसरी तपाईँले ठोक्काको साथ भन्न सक्नुहुन्छ?
यसलाई यसरी बुझौँ न, हो कुनै पनि आन्दोलनमा जनताको सहभागिता अनिवार्य अपरिहार्य हुनुपर्छ। यदि त्यसो भएन भने हामीले प्रश्न के बुझ्नुपर्छ भने यदि त्यसो भएन भनेदेखि त आन्दोलनको त अ पनि आउँदैन नि त। तर जुन कुरो देखिन्छ त्यो हुँदैन। अहिले चाहिँ नि गणतन्त्रवादीहरूले चाहिँ नि के छ भन्दाखेरि हाम्रो पक्षमा चाहिँ जनमत छ भन्नु चाहिँ मृगतृष्णा हो कि, जसलाई मिराज पनि भनिन्छ। तपाईँको चाहिँ नि टलटलापुर घाम लागेको हुन्छ, त्यो सडकमा चाहिँ जस्तो यो कालोपत्रे सडक हुन्छ नि, त्यहाँ तपाईँले हेर्नुहोस् पर पानी छचल्किएको हुन्छ, अनि त्यहाँ जति गयो अनि त्यो उता सर्दै सर्दै जान्छ। र विशेष गरी चाहिँ तपाईँको चाहिँ बालुवा बलौटे चाहिँ तपाईँको चाहिँ स्थानमा पनि के हुन्छ भन्दाखेरि त्यो मिराज के त्यो मृगतृष्णा भन्छ। अनि जति अगाडि गयो उति उति सर्छ, उति उति सर्छ। जस्तो तपाईँलाई थाहा छ नि, यो चैत वैशाख लागेपछि यसपालि पो बिचमा पानी पऱ्यो, अलिकति त्यो भएन। तर चैत वैशाख जस्तो चाहिँ नि तपाईँको चाहिँ सुक्खा मौसममा पानी नपर्दाखेरि जङ्गलमा पनि त्यो चाहिँ नदीहरू खोलाहरू होइन मुहानहरू सुकेका हुन्छन् र ती मृगहरू चाहिँ तपाईँको चाहिँ पानीको खोजीमा बाहिर निस्किन्छन् र सिकारीले त्यही अवस्थामा चाहिँ तपाईँको शिकार गरेको र कतिपय पक्राउ गरेको भन्ने त विभिन्न समाचार आउँछन् नि। हो, अवस्था अहिले चाहिँ तपाईँको चाहिँ वर्तमान व्यवस्थाका मतियारहरूको त्यही छ अवस्था। यिनीहरूलाई न देश चाहिएको छ न जनता चाहिएको छ, यिनीहरूलाई चाहिएको छ के छ भन्दाखेरि यस आराम, त्योदेखि बाहेक यिनीहरूको दायाँ बायाँ केही पनि छैन। त्यसका लागि चाहिँ कति लुट्नु पर्ने हो, लुट्न सके लुट कान्छा भन्ने चाहिँ तपाईँको दरिद्र चाहिँ तपाईँको चाहिँ के छ भने भावनाले ओतप्रोत भएकाहरूले चाहिँ जति नै चाहिँ तपाईँको चाहिँ यो व्यवस्था टिकाउँछु, यो थाम्छु, यो धान्छु भने तापनि जनता नै तपाईँको चाहिँ के छ भने आक्रोशको चाहिँ तपाईँको चाहिँ पर्खाल तपाईँको चाहिँ तोडेर अगाडि आइसकेपछि कसले रोक्छ? यहाँ रोक्न सक्ने त मैले ठाउँ देख्दिनँ।
अब अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
अनि मैले के भन्ने, जस्तो जनता चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि जनता आउँछन्, जनता तपाईँको चाहिँ नेतृत्वको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि विश्वासले नभएर आफ्नो मातृभूमिप्रतिको अगाध आस्था र विश्वासको कारणले जनता सडकमा आउँछन्, स्वतस्फूर्त आउँछन्। यो कसैले चाहिँ थाम्न सकिने अवस्था अब रहँदैन, किनभने अब यो धैर्यताको बाँध नेपाली जनताले तोड्छन्। र तपाईँले भने जस्तो 15 गते नै चाहिँ राजसंस्था फर्किने होइन, 15 गतेबाट चाहिँ तपाईँको शान्तिपूर्ण आन्दोलन हुन्छ र आन्दोलन भइसके पछाडि व्यवस्था यो वर्तमान व्यवस्थाका चाहिँ मौजुदा जुन व्यवस्थाका चाहिँ जो जो प्रतिनिधिहरू हुन्छन् र हाम्रो पक्षका प्रतिनिधि, त्यो एउटा एक किसिमको चाहिँ संवाद हुन्छ। हामी हत्या हिंसा त्यसमा विश्वास गर्दैनौँ र संवादबाट नै तपाईँको चाहिँ मुलुकले विकास पाउनुपर्छ भन्ने म विश्वास दिलाउन चाहन्छु।
हुन्छ, समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर यहाँलाई पनि।